हेलो गाइस, सबैजनालाई स्टडी विथ रक्सामा चाहिँ welcome छ। आज चाहिँ म कन्जेनाइटल एनोमाली अफ युटेरसको चाहिँ हेर्न गइरहेको छु। त्यो पार्ट 3 हुनेछ। यसमा चाहिँ अब हामी uterine agenesis, septate uterus, unicornuate uterus, bicornuate uterus र युटेराइन डिडेप्सली भनेर चाहिँ हेर्नेछौँ। अब सुरुमा चाहिँ अब हामी इन्ट्रोडक्सन नै हेर्छौँ यसको, जसमा चाहिँ अब के गरी हुन्छ त्यो भन्दाखेरि माल फर्मेसन हुन्छ केमा भन्दा मुलेरियन डक्टमा, जसमा अब ड्युरिङ the foetal development चाहिँ यसमा चाहिँ अब माल फर्मेसन हुने बित्तिकै चाहिँ युटेरसमा चाहिँ अब प्रब्लम आउन सक्ने भयो, जसमा चाहिँ अब सर्भाइको भजाइनल एजेनेसिस भनेर हुन्छ, जसमा चाहिँ अब भजाइना नै प्रेजेन्ट भएको हुँदैन, सर्भिक्स पनि प्रेजेन्ट भएको हुँदैन। अनि त्यसै गरी युटेरस युनिकोर्नेट भनेर छ, जसमा चाहिँ अब एउटा ठाउँमा मात्रै फ्यालोपियन ट्युबहरू हुने, युटेरस एक साइडमा मात्रै हुने जस्तो कन्डिसन देखाएको छैन। त्यस्तै गरी अर्को भनेको दुईवटा यदि युटेरस डिफ्रेन्ट सर्भिक्स दुईवटा भजाइनाहरू प्रेजेन्ट छ भने त्यसलाई युटेरस डाइडेप्लिसिया भन्छ। त्यस्तै गरी अर्को भनेको युटेरस बाइकर्नियस युनिकस भनेर छ। त्यसै गरी इन डिटेल हामी हेर्ने नै छौँ, हेर्दै जाउँ है त। सुरुमा चाहिँ अब congenital anomaly of the uterus भनेको चाहिँ के हो त भन्दाखेरि common type of uterine abnormalities हो, जसमा चाहिँ अब ड्युरिङ the foetal development चाहिँ इन्कम्प्लिट फ्युजन भयो भने मुलेरियन डक्टको त्यति बेला चाहिँ हुन सक्ने भयो। अनि त्यसै गरी अर्को भनेको complete failure is less and result in a double vagina, double cervix अथवा डबल युटेरसमा पनि यस्तो कम्प्लिकेसनहरू पनि देखा पर्न सक्ने हुन्छ। अनि त्यसै गरी अर्को भनेको चाहिँ variation may occurs depending on the degree of malformations of the Mullerian ducts. अब मालफर्मेसन चाहिँ कसरी भएको छ त मुलेरियन डक्टको, त्यही अनुसार चाहिँ अब डिपेन्ड गर्न सक्ने भयो कि कुन खालको चाहिँ अब एनोमालिज हो भनेर हेर्नको लागि। अनि त्यसै गरी more extensive fusion of the Mullerian ducts result in single vagina पनि हुन सक्ने भयो, सिङ्गल सर्भिक्सहरू, सिङ्गल डबल हर्न युटेरसहरू चाहिँ देखिन सक्ने भयो, त्यो चाहिँ अब पार्सियली फ्युज भएको कन्डिसनमा। यसको प्रिभ्यालेन्स हेर्नु पर्दाखेरि 6.7 चाहिँ जेनरल पपुलेसनमा चाहिँ यो युटेराइन मालफर्मेसन चाहिँ देखाइरहेको छ। हायर चाहिँ 7.3% छ, जसले चाहिँ अब इन्फर्टिलिटी भएको पपुलेसनहरूमा चाहिँ देखाएको छ भने significantly higher in the population of the women with the history of recurrent मिसक्यारेजको कन्डिसनमा पनि 60%मा चाहिँ यस्तो देखाइएको छ। अब यसको क्लासिफिकेसन अफ युटेराइन एनोमाली भनेर हेर्नु पर्दाखेरि सुरुमा चाहिँ अब अमेरिकन फर्टिलिटी सोसाइटीले दिनुभएको छ, जसमा चाहिँ क्लास 1मा चाहिँ मुलेरियन एजेनेसिस अर हाइपोप्लेजिया भनेर छ। त्यसै गरी अर्को भनेको क्लास 2 युनिकोर्नेट युटेरस, अनि त्यसै गरी क्लास 3 युटेरस डिडेस्प्लेसिया, अनि त्यसै गरी फोमा बाइकर्नेट युटेरस, अनि त्यसै सेप्टेट युटेरस, अनि अकुर्नेट युटेरस, अनिखेरि 7मा डिस्टालभिट्रोल रिलेटेड एनोमालिज भनेर छ। यो चाहिँ हामी डिस्कस गर्दैनौँ, योभन्दा माथिको सबै पाँचवटा चाहिँ हामी डिस्कस गर्दै जानेछौँ। अब सुरुमा चाहिँ मुलेरियन एजेनेसिस भनेर छ, जसमा चाहिँ अब फेलियर हुन्छ, जुन चाहिँ अब मुलेरियन डक्ट एउटा अथवा दुइटैमा चाहिँ ड्युरिङ डेभलपमेन्ट चाहिँ अब यसमा फेलियर आउने भयो, जसले गर्दाखेरि एब्सेन्स अफ बोथ डक्ट्स result भइसकेपछि युटेरस नै नहुने, ओभिडक्ट नै नहुने, अनि त्यस्तै गरी भजाइना नै एब्सेन्ट हुने कन्डिसनहरू चाहिँ देखिन सकिने भयो। अनि त्यसको मेन सिम्टम्स के के देखिन्छ त्यसमा भन्दाखेरि प्राइमेरी अमेनोरियाहरू हुने, अनि डकहरू एब्सेन्ट हुने, जसले गर्दा युनिकर्नेट युटेरसहरू चाहिँ बनेको हुन्छ with single oviduct and single fallopian tube. त्यस्तै गरी अर्को भनेको एब्सेन्ट युटेरस अर अजेनेसिस भनेर छ। यो चाहिँ अब most severe form of uterine malformation हो। अब युटेरस चाहिँ नभइसकेपछि चाहिँ अब जसमा चाहिँ अब फेलियर हुन्छ, युटेरस, सर्भिक्स, भजाइना डेभलपमेन्टमा फेलियर भएको हुन सक्ने भयो। अनि यो मालफर्मेसन भएको गर्लले चाहिँ के एक्सपिरियन्स गर्छ त भन्दाखेरि प्युबर्टीको बेलामा चाहिँ मेन्सुरेसनै नहुने भयो युटेरसै नभएपछि। अनि त्यस्तै गरी अर्को भनेको चाहिँ अब भजाइनामा चाहिँ एउटा डिम्पल सेपको, स्मल डिम्पल सेपको पार्ट मात्र प्रेजेन्ट भएको हुन सक्ने भयो। अनि त्यसै गरी अर्को भनेको external view of the genital will normal with the closure अनि स्याडो भजाइना, अघि नै भनेपछि डिम्पल जस्तो सेपको मात्रै देखिने भयो, त्यहाँ ओपनिङ पनि नहुन सक्ने भयो। अनि greater chance of abnormalities of the kidney and or bone to be present with the this malformation of किडनीको पनि एबनर्मालिटिजहरू चाहिँ देखिन सक्ने भयो। अनि त्यसै गरी अर्को भनेको अब यो कन्डिसनमा चाहिँ कुनै पनि वुमेनले चाहिँ अब सर्जिकल प्रोसिडर गरेर होइन भजाइनाको लेन्थलाई चाहिँ एक्सटेन्ड गर्यो भने त्यो कन्डिसनमा चाहिँ सेक्सुअल इन्टरकोर्स चाहिँ गर्न सक्छ त्यो वुमेनले। त्यसै गरी अब अर्को कुरा गर्न गइरहेछन् एकुटेट युटेरस भनेर छ, जसमा चाहिँ अब फन्डस चाहिँ डिप्रेसन भएको हुन्छ, फन्डसको पार्टमा चाहिँ डिप्रेसन भएको हुनसक्छ। अनि फन्डल सेप चाहिँ concave with the heart shape cavity outline बनाएर बस्छ। अनि यसमा चाहिँ similar to the normal uterus but deep or slightly Indentation at the top. अब त्यो फन्डसको पार्टमा चाहिँ हल्का डिप्रेसन जस्तो चाहिँ फिल हुन सक्ने भयो। यहाँ हजुरहरूले फिगरमा पनि देख्न सक्नुहुन्छ, यहाँनिर हल्का यस्तो डिप्रेसन जस्तो देखाइएको छ नि होइन। नर्मली हुँदाखेरि त यसरी हुने भयो नि त, अब यसमा चाहिँ हल्का डिप्रेसनहरू देखाउँछ फन्डसमा। अनि त्यसै गरी अब प्रिभ्यालेन्स हेर्नुपर्दा कमन एबनर्मालिटी एफेक्टिङ जुनले चाहिँ अब 25 फिमेल मध्ये एकजनालाई चाहिँ प्रेजेन्ट भएको देखाइछ होइन। त्यसै गरी फर्टिलिटी इम्प्याक्टमा चाहिँ usually does not difficult conceive गर्न त्यस्तो डिफिकल्ट चाहिँ हुँदैन। Women with the arcuate uterus carry a baby to the full term प्रेग्नेन्सीसम्म क्यारी गर्न सक्छ। अब हावेभर त हाई रिस्क त भइहाल्छ, मिसक्यारेज प्रिमेच्योर बर्थ हुने रिस्क चाहिँ हुन सक्ने भयो। त्यस्तै गरी अर्को भनेको अब हामी डिस्कस गर्दैछौँ युटेरस डाइडिप्लेसिया भनेर छ, जसमा चाहिँ डबल युटेरसहरू प्रेजेन्ट हुन सक्ने भयो त्यसमा चाहिँ। अनि त्यस्तै गरी अर्को भनेको चाहिँ सबै कुरा चाहिँ दुई दुईवटा चाहिँ प्रेजेन्ट हुन सक्ने भयो युटेरस सर्भिक्सहरू चाहिँ होइन। डुप्लिकेसन भइसकेपछि त्यति बेला चाहिँ अब भजाइना प्रेजेन्ट पनि हुन सक्ने भयो, प्रेजेन्ट नहुन पनि सक्ने भयो। अनि जसमा चाहिँ अब complete failure of the fusion of the Mullerian डक्ट्सले गर्दाखेरि चाहिँ दुईवटा युटेरस, दुईवटा सर्भिक्स, दुईवटा भजाइना चाहिँ देखिएको हो भनेको छ। यसमा हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ युटेरस डाइडेप्लेसिया, डाइडिप्लास कसो प्रोनाउन्सिएसन गर्ने गाह्रो भएको। त्यसै गरी अर्को भनेको यसको कन्टिन्यू नै गर्नु पर्दाखेरि this malformations two uterine cavity हुने भयो, टु सर्भिक्स हुने भयो, टु भजाइना अगाडिदेखि डिस्कस गरिरहेको छौँ। अब प्रिभ्यालेन्समा हेर्नुपर्दा 350 वुमेनमध्ये 1%मा एकजनालाई चाहिँ देखिएको छ भनेर छ। अनि त्यसै गरी फर्टिलिटीको कुरा गर्नुपर्दा प्रेग्नेन्सी चाहिँ पोसिबल हुन्छ, बट कम्प्लिकेटेड, यसले कम्प्लिकेटेड पनि गराउन सक्ने भयो। अनि त्यस्तै गरी अर्को यसकै कन्टिन्यूमा हेर्नु पर्दाखेरि वुमेन अब जसको यस्तो टाइप्स अफ युटेरस छ उसले चाहिँ अब डिस्मेनोरियाहरू, डिस्प्यारेनियाहरू फेस गर्ने भयो, डिफिकल्टी इन हेभी ब्लिडिङहरू हुने, त्यसै गरी सेक्सुअल इन्टरकोर्स गर्दा डिफिकल्ट हुन सक्ने भयो। अनि त्यसै गरी अर्को भनेको अब ड्युरिङ the अब उसले कन्सिभ गरिसकेपछि प्रिमेच्योर बर्थहरू हुने, माल प्रेजेन्टेसनहरू फर्मेसन हुन सक्ने भयो। त्यसै गरी ट्विन प्रेग्नेन्सी नै हुने भयो। अब जसमा दुईवटा युटेरस भइसकेपछि दुई ठाउँमा चाहिँ ओभरीहरू गएर चाहिँ फ्युज भएर बस्दाखेरि ट्विन प्रेग्नेन्सीको चान्स चाहिँ हाई हुने भयो। अनि त्यसै गरी good chance that the birth can occur at the separated times day or the week अपार्ट्समा चाहिँ हुन सक्ने भयो। अनि त्यसै गरी अर्को भनेको युनिकर्नेट युटेरस भनेर छ, जसमा चाहिँ वान साइडेड युटेरस मात्र हुन्छ। यहाँ फिगरमा पनि होइन, यो होइन, अहिले पछाडिपट्टि छ, यतापट्टि छ। सधैँ युनिकर्नेट भन्ने बित्तिकै यहाँनिर चाहिँ एउटा युटेरस छ, जसमा चाहिँ अब यतापट्टि फ्यालोपियन ट्युबहरू सबै फर्मेसन हुनु, यतापट्टि चाहिँ फ्यालोपियन ट्युबहरू केही पनि सबै एब्सेन्ट हुन सक्ने भयो। अब वान साइडेड युटेरस भयो, अब जसमा चाहिँ अब मुलेरियन डक्ट ओन्ली वान साइडमा फर्मेसन भएर त्यस्तो भएको हुन सक्ने भयो, जसमा चाहिँ अब single uterine cavity with cervix हुन सक्ने भयो अनि एउटा मात्रै फ्यालोपियन ट्युब हुन सक्ने भयो। यो चाहिँ मेन फोकस हुनु पऱ्यो। अनि coming out of the uterus. अनि त्यसै गरी अर्को भनेको only one side of the uterus form and the other side may have the rudimentary horns. अब यहाँ एउटा साइडमा चाहिँ फ्यालोपियन ट्युबहरू चाहिँ राम्रोसँग, युटेरसहरू चाहिँ राम्रोसँग फर्म भयो भने अर्कोमा चाहिँ यसरी रुडिमेन्टरी हर्नहरू चाहिँ बनेर बसेको हुन सक्ने भयो, रुडिमेन्टरी हर्नहरू भनेर बस्न सक्ने भयो। अनि अर्को भनेको यहाँ यसकै कन्टिन्यू गर्नु पर्दाखेरि यसको अब टाइप टिपिकल्ली पेनिस सेपको चाहिँ इमेज हेर्दाखेरि त्यस्तो सेपको देखिन सक्ने भयो। यो भनेको अब त्यही एउटा मुलेरियन डक्ट्स अब दुइटामा एउटामा चाहिँ डेभलपमेन्टमा फेलियर आयो भने त्यो कन्डिसन हुन सक्ने भयो। अनि this conditions occurs when the one of the two Mullerian ducts fail to develop properly. एउटा प्रपरली डेभलप भएन भने यो कन्डिसन पनि हुन सक्ने भयो, जसले गर्दा सिङ्गल हर्न चाहिँ देखिन सक्ने भयो युजली इन्स्टेड अफ दुइटाको भन्दा एउटा मात्रै। अनि यसले चाहिँ अब फर्टिलिटी प्रेग्नेन्सी आउटकमलाई पनि एफेक्ट गर्न सक्ने भयो। यो चाहिँ फिगर छ। अनि त्यसै गरी अर्को भनेको बाइकर्निएट युटेरस भन्ने छ, जसमा चाहिँ uterus with the two horn चाहिँ प्रेजेन्ट हुन्छ अनि हर्ट सेपको हुन्छ। अनि त्यसै गरी अर्को भनेको with marked indentation and separated into two क्याभिटीमा separate हुन्छ। यो चाहिँ अब part of the Mullerian duct that form the upper part of the uterus fail to fuse. अब Mullerian ducts throughout the डेभलपमेन्टमा चाहिँ अब त्यो चाहिँ मुलेरियन डक्टमा चाहिँ अप्पर पार्ट चाहिँ अब फेल भयो, फ्युज हुनमा सकेन भने त्यो कन्डिसनमा हुन सक्ने भयो। अनि thus the caudal part of the uterus is normal, the cranial part is bicornuated हुन सक्ने भयो। यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो भएर बसेको छ, सेरोसल इन्डेन्टेसन हुन्छ। अनि यसबाट चाहिँ अब हामीले चाहिँ बाइकर्नेट युटेरस भन्न चाहिँ यस्तो कन्डिसनलाई चाहिँ भन्न सकिने भयो। त्यसै गरी अर्को primary risk with having bicornuate युटेरसमा प्रिमेच्योर लेबरहरू हुने, सर्भाइकल इन्कम्पिटेन्सहरू हुने during the second trimester of the pregnancy. In case of only the pregnancy may go to the full terms, कुनै कुनै केसमा मात्रै फुल टर्मसम्म जान सक्ने भयो।
यसको पनि टाइप्सहरू छ बाइकर्नेट युटेरसको नि। युटेरस बाइकर्निस भनेर छ, जसमा चाहिँ कन्जेनिटल मालफर्मेसनै भयो पनि, जसमा चाहिँ incomplete fusion of Mullerian ducts हुन्छ, जसले गर्दाखेरि चाहिँ युटेराइन हर्नलाई चाहिँ सेपरेट गरेर राखेको हुन्छ। अब यसको क्लिनिकल इम्पोर्टेन्स हेर्नु पर्दाखेरि variation impact diagnosis, treatment and reproductive आउटकमलाई चाहिँ भेरिएसन गर्न सकिने भयो। अनि त्यस्तै गरी अर्को टाइप्समा हेर्नु पर्दाखेरि युटेरस बाइकर्निस बाइकोलिस भनेर छ, जसमा चाहिँ दुईवटा युटेराइन क्याभिटी हुन्छ, दुईवटा सर्भिक्सेस प्रेजेन्ट हुन्छ। अनि त्यस्तै गरी भजाइनल सेप्टम पनि प्रेजेन्ट भएको हुनसक्छ, अनि जसले चाहिँ मेन्सुरेसन र फर्टिलिटीलाई चाहिँ एफेक्ट गरेको हुन सक्ने भयो। यो फिगरमा पनि देख्न सक्नुहुन्छ, यहाँ यो चाहिँ देखाएको छ, जसमा डबल भजाइनाहरू छ, अनि त्यसै गरी डबल सर्भिक्सहरू प्रेजेन्ट छ, अनि जसले चाहिँ अब थ्रु मेन्सुरेसनमा एफेक्ट गर्न सक्ने भयो। अनि त्यसै गरी अर्को भनेको चाहिँ युटेरस बाइकोरिस अब जसमा चाहिँ दुईवटा युटेराइन क्याभिटी हुन्छ अनि एउटा सर्भिक्स प्रेजेन्ट भएको हुन सक्ने भयो, अनि वान हर्न प्रेजेन्ट हुन्छ, maybe rudimentary and non communicating हुन्छ। यहाँ फिगरमा पनि देख्न सकिन्छ, जसमा अब युनिकोलिसहरू हुन्छ, जसमा चाहिँ सर्भिक्स चाहिँ एउटा प्रेजेन्ट हुन सक्ने भयो। अनि अर्को भनेको सेपरेट युटेरस छ। सेपरेट युटेरसलाई चाहिँ अर्को भनेको युटेराइन पार्टिसेसन पनि भन्छ। अनि चाहिँ जुन चाहिँ अब युटेराइन क्याभिटीलाई चाहिँ दुईवटा पार्टमा चाहिँ सेपरेट गरेको हुन सक्ने भयो। अनि arise at the top of the uterine क्याभिटीबाट चाहिँ अराइज भएको हुनसक्छ, अनि एक्सटेन्ड चाहिँ सर्भिक्स एन्ड भजाइनासम्म एक्सटेन्ड भएको हुन सक्ने भयो। यहाँ फिगरमा पनि देख्न सक्नुहुन्छ। त्यसै गरी अर्को भनेको this condition arises when the two Mullerian ducts as fuse but the dividing wall septum remain between them, splitting the systems into the two parts। अब मुलेरियन डक्ट्स चाहिँ राम्रोसँग फ्युज भएको छ, तर डिभाइड हुने बेलामा चाहिँ त्यहाँ प्रब्लम आएको छ भने त्यो कन्डिसनमा चाहिँ यो देखिन सक्ने भयो। अनि त्यसै गरी septums can be present either partially or fully affecting the uterine क्याभिटीलाई पनि एफेक्ट गरेको हुन सक्ने भयो। अनि त्यस्तै गरी अर्को भनेको when defect is partial, septums affect the only the cranial top of the युटेरसलाई चाहिँ एफेक्ट गर्न सक्ने भयो। अनि त्यसै गरी अर्को भनेको uterine septums is most common form of malformation and cause the abortion पनि गराउन सक्छ। अनि फेरि this is the chance of preterm labor if the pregnancy progress। अब प्रेग्नेन्सी यदि भइ नै हाल्यो भने चाहिँ प्रिटर्म लेबरहरू हुन सक्ने भयो। अब यसको क्लिनिकल फिचर हेर्नुपर्दा सुरुमा चाहिँ गाइनेकोलोजिकल, अब्सटेट्रिकल हुन्छ। अब सुरुमा चाहिँ गाइनेकोलोजिकल हेरौँ, जसमा चाहिँ अब इन्फर्टिलिटीहरू गराउने, अनि सेक्स गर्दाखेरि चाहिँ दुख्न सक्ने, डिस्मेनोरियाहरू हुने, associated with the bicornuate uterus or the cryptomenorrhea। Cryptomenorrhea भनेको चाहिँ मेन्सुरल ब्लड चाहिँ भित्रै नै रुडिमेन्टरी हर्नमा नै कलेक्ट भएर बस्ने कन्डिसन भयो। अनि त्यस्तै गरी अर्को भनेको मेन्सुरल डिसअर्डरहरू हुन सक्ने भयो। अब जसमा चाहिँ मेनोरेजियाहरू पनि देखिन सक्ने भयो होइन। युटेराइन सर्फेसमा चाहिँ अब सर्फेस चाहिँ अब due to uterine surface in the bicornuate uterus अनि क्रिप्टोमेनोरिया। अनि त्यसै गरी अर्को भनेको अब्सटेट्रिकल क्लिनिकल फिचरमा माइल्ड ट्राइमेस्टर मिसक्यारेज रिस्क अनि rudimentary horn pregnancy complication, cervical incompetence, increase risk of malpresentation चाहिँ फर्म हुनसक्छ। अनि त्यस्तै गरी अर्को भनेको अब्सटेट्रिकलकै कन्टिन्यू गर्नुपर्दा प्रिटर्म लेबरहरू हुन सक्ने भयो, आइयुजिआरहरू, आइयुडीहरू हुनसक्छ, अनि प्रोलङ लेबर हुनसक्छ अनकोअर्डिनेटको युटेराइन कन्ट्राक्सनको कारणले गर्दा। अनि त्यसै गरी अर्को भनेको अब्स्ट्रक्टिभ लेबरहरू हुन सक्ने भयो। प्लासेन्टा रिटेन भएर बसेर चाहिँ पिपिएचमा पनि पेसेन्ट जान सक्छ। अनि त्यसै गरी अर्को भनेको contrast enhance uterine imaging, hysteroscopy, direct visualization examination of the uterine cavity, हिस्टेरोस्कोपीहरू गर्न सक्ने भयो, ल्याप्रोस्कोपीहरू गर्न सकिने भयो। अनि ट्रान्सभजाइनल सोनोग्राफी इभ्यालुएसन गर्न सक्ने भयो, भित्रको पार्टहरू चाहिँ कसरी फर्मेसन भएको छ भन्दाखेरि एमआरआई स्क्यानहरू गर्न सक्ने भयो। अब यसको रिप्रोडक्टिभ आउटकम चाहिँ कस्तो हुन्छ त भन्दाखेरि सेप्टेट युटेरस छ भने 86% चाहिँ रिप्रोडक्टिभ चाहिँ सक्सेस हुन सक्ने भयो। त्यस्तै गरी अर्को भनेको बाइकर्नेट युटेरस छ भने 50% चाहिँ रिप्रोडक्टिभ सक्सेस हुन्छ। त्यस्तै गरी युनिकर्नेट युटेरस छ भने चाहिँ त्यसमा चाहिँ 40% रिप्रोडक्टिभ सक्सेस हुन्छ। युटेरस डाइडेल्फाई छ भने चाहिँ त्यसमा 64% चाहिँ रिप्रोडक्टिभ सक्सेस हुन्छ, best chance for the surgical successful pregnancy। त्यसै गरी अब ट्रिटमेन्ट एन्ड म्यानेजमेन्ट भनेको चाहिँ septate vagina and rudimentary horn of the bicornuate uterus are usually remove to the lower reproductive pregnancy risk। अब रिस्कहरूलाई चाहिँ मेन्टेन गर्नको लागि त्यो चाहिँ अब रिमुभ गरेर चाहिँ फालिन सक्ने भयो। अनि त्यसै गरी अर्को भनेको युनिफिकेसन सर्जरी। अब बाइकर्नेट अर सेप्टेट युटेरस छ भने त्यसलाई चाहिँ एउटै बनाएर चाहिँ गर्न सकिने भयो। अनि त्यसै गरी अर्को भनेको हिस्टेरोस्कोपिक मेट्रोप्लास्टी भनेर छ, जसमा चाहिँ resection of the intrauterine septums while the maintaining the uterine cavity symmetry, 80 to 90% success rate। अनि त्यसै गरी uterine reconstruction may be done for the bicornuate or septate uterus अनि which is consider to be the cause of recurrent miscarriage। मेट्रोप्लास्टीहरू पनि गर्न सकिने भयो। यसले गर्दा के कम्प्लिकेसन हुन्छ त भन्दा डिस्मेनोरियाहरू हुने, हेमाटो मेट्राहरू हुने, complication during the pregnancy and लेबरमा late miscarriage हुने, प्रिमेच्योर लेबर हुने, युटेराइन रप्चर हुने, माल प्रेजेन्टेसन हुने, अब्स्ट्रक्टेड लेबर, प्लेसेन्टा रिटेन हुने, जसले गर्दा पिपिएचमा गर्न सक्ने भयो। अनि fertility is unaffected except of for the uterine agenesis। अरू कन्डिसनमा चाहिँ त्यस्तो एफेक्ट चाहिँ गर्दैन फर्टिलिटीलाई, तर युटेरस नै छैन भने त्यो कन्डिसनमा चाहिँ एफेक्ट गर्न सक्ने भयो। अनि अर्को भनेको ओभिडक्ट्स एबनर्मालिटिज भनेर छ, जसमा चाहिँ फ्यालोपियन ट्युब इलोङ्गेटेड हुने अनि अथवा एउटा फ्यालोपियन ट्युब नै एब्सेन्ट हुन सक्ने भयो। त्यसै गरी ओभरी एबनर्मालिटिजमा चाहिँ गोनाडल एब्सेन्स एजिनेसिसहरू हुने, ovary is located in the broad लिगामेन्टमा चाहिँ लोकेट भएर बसेको हुन्छ। यति नै छ। ल, धन्यवाद, धन्यवाद।